मैले दुःखको कुरा गर्दाखेरि तपाईहरू साधु सन्त जस्तै भनेर कति मान्छे आफन्तले छोपे। झन् माओवादीको द्वन्द्वकालमा त झन् तपाईँको त्यो लारुम्बा यो सेतो निसा हटाउनुहोस्, तिमी राजनीति गर्छौ, तपाईँहरू सुराकी गर्छौ भनेर भन्दाखेरि कहिले कहिले आफ्नै मान्छेले यस्तो कुरा गर्छ, के कुरा गरेको भनेर मैले भने। अनि कतिपय द्वन्द्वकालमा त हामी लारुम्बा जाने नजाऊ भन्नुभयो, मैले भनिदिएँ। मैले रातो झन्डा रोप्नुको अर्थ खबालुङ थापुमाङको नाम रे, आइतबारे देउतामा चढाइन्छ अरे, गणेश देउतामा चढाइन्छ अरे, राजनीतिक छैन त्यहाँ। हामी त्यसो धर्मगुरु गुरुआमाहरूले त्यसो भनेका पनि छैन, त्यो कार्यकर्ता युनिटले भनेको छैन। मेरो नाम थेगिम टिकाराम केरुङ लिम्बू। मेरो जन्म स्थान पाँचथरको याङनाम सिदिङ गाउँ 7 पिलिन्देन हो। अहिले त्यहाँदेखि हामीले बसोबास कथरीतिर पनि बसेँ। त्यहाँ थोरै 5 वर्ष बस्यो। त्यहाँदेखि महमैमा हाम्रो 200 जना हामी मान्छे मिलेर आयौँ। मैले त्यहाँ बस्दा बस्दै बस्दै आएका थिएँ र मेरो बिचमा बुबा काशीनाथ केरुङ, आमा सञ्चरानी तुम्बापको कोखबाट जन्मिने सुपुत्र म साइला छोरा, हाल अहिले माङसिबुङ वानाम 5 मटिट्यौङ नामतोक्ला लासिङगुङ टोलमै म बसोबास गरेका छु। मेरो बाल्यकालको अवस्थामा हामी पाँचथर सिदिङ एकदमै दुर्गम क्षेत्र थियो। मैले सम्झना छ, बिहान बेलुका आमाले खाजा पानी दिएपछि खाएपछि घाँस काट्नु जानुपर्ने, घाँस काट्दाखेरि कहिले चाहिँ तपाईँको पौडी खेल्नुपर्ने, कहिले घाँसै ल्याउँदा अबेला हुनुपर्ने। अनि त्यो अवस्थामा दुःख सुख गर्दै आएका थियौँ। त्यस बेला कुरीति र कुसंस्कार मात्रै थियो। पल्लो गाउँ वल्लो गाउँ, बिहे बटुल कहाँ हुन्छ, मेला बजार कहाँ लाग्छ भनेर हामी हिँड्थ्यौँ। मेरो धेरै जस्तो म चञ्चले मनका थिए भन्थ्यो। मैले बोट बिरुवा देख्नु नहुने, चढेर चाहिँ त्यो पिङ खेल्ने फुलोकी भन्थ्यो गर्ने, अनि धेरै जिस्किने चञ्चले तरिकाको थियो। तर त्यो हाम्रो रिजाल बाउनले तिम्रो छोरालाई केही काम गर्छ पढाउनुहोस् भन्दाखेरि मेरो बुबाले होइन पढेर काम छैन, हलो जोती खानुपर्छ, हाम्रो जग्गा जमिन प्रशस्त छ, हाम्रो नपढ्ने हो। मेरो छोरा जति स्कुल लगाए मुर्छा हुने मर्ने, उहाँको दाजु पनि त्यो एक वर्षभित्र स्कुलमा नाम लेखिदिएपछि मर्नुभयो, दिदी पनि मर्यो। यो साइला छोरा यत्तिकै क ख मेरै घरमा सिकाउँछु भनेर बाबुले बिहान बेलुका जुन त्यो बत्ती बालेर कहिले ढँडको राँको बालेर सिकाउनु भयो। म त्यसरी बितेँ। अनि घाँस बोक्ने, गाईबस्तु स्याहार सम्भार गर्ने र पनि पढाउनुहोस् यो भन्नुभयो। 2035-36 सालमा बाबुले होइन सूर्यबहादुर थापाले मान्छे मार्यो, छोरा मान्छे परेपछि डाका हुन्छ अरे, यो घरमै बस्दैन, यो त्यसै चञ्चले छ भन्नुभयो। होइन केही चाहिँ उहाँले काम गर्छ है, लौर गए पनि उसले हाकिम हुन्छ कि होइन, पढाउनुहोस्। मैले हिजो अस्ति तिम्रो छोरा आउँदा मैले ज्योतिषको बारेमा हिसाबको बारेमा सिकाउँदा राम्रो लाग्यो भनेर बाबु र आमाले सम्झाइरहन्थ्यो, पढ्ने होइन भन्नुभयो। फेरि स्कुलमा मैले नाम चाहिँ लेखिदियो बाबुले। तर हाम्रो केरुङ गाउँमा पल्लो घर वल्लो घर बाटोमा ढुक्काढुक कुटाकुट गर्नुपर्ने। मैले चाहिँ सुसु एक कक्षासम्म चाहिँ श्री सिद्ध प्राविमा चाहिँ मैले पढेँ। त्यो पहिला 7 कक्षा थियो अरे, तर धेरै अब स्कुल पढेर नेपाल सरकारलाई धक्का दिन्छ, नेपाल महाराज धक्का दिन्छ भनेर त्यो पनि 3 कक्षामा पारेको थियो। मैले एक कक्षा चाहिँ औपचारिक शिक्षा चाहिँ पास गरेँ। त्यहाँदेखि 2040 सालतिर फेरि त्यही स्कुलमा लोवर सेकेन्डरी निम्न माध्यमिक 7 कक्षासम्मको बनाएको थियो। यसलाई एकैचोटि 7 कक्षामा नाम दिउँ भनेर तपाईँको त्यहाँको प्राचार्यहरू सबै मिलेर गर्थ्यो। बाबुले पढ्नु पर्दैन भनेर किचकिच हुन्थ्यो। त्यो बेलामा मैले चाहिँ पत्रीतिर प्रवेश गरेँ।
प्रवेश गरेपछि बुबा यो याङनामको जग्गाले हुँदैन, सुकुम्बासी जग्गा रहेछ, 2 बिघा माटो फेरि पाउँदैछौँ भनेपछि बाबुले फेरि भन्नुभयो हो र भनेर बाबुले हेरचाह गरेपछि बाबुले फेरि त्यहाँ 2 बिघा जमिन अगट्याउन थाल्नुभयो, त्यहाँ बस्यो। फेरि त्यो 2 बिघाले हुँदैन, अब लौरे पनि भएन, पढेन, अब कलकत्ता हाँक्ने भनेर मभन्दा अग्रजका मान्छेहरू 500 जना जति आयौँ। कलकत्ता हामी जङ्गल झोडा गऱ्यौँ। महागुरुले भनेको हाम्रो किपट फिर्ता हुन्छ रे, यो वर्तमान गुरुले पनि फडानी गरेको ठाउँ रे भन्नुभयो। तर फेरि सेना लगाएर अरू सबै खेदिएर गए। म चाहिँ खड्कबहादुर खत्रीले यो लिम्बू राम्रै छ, राख्नुपर्छ, सुकुम्बासी हुँ भन्छ भनेर मैले चाहिँ उहाँहरूकै कारणले देनले म पनि त्यहाँ बसोबास कुमार केटै थिएँ त्यो 2040 सालदेखि 45 सालसम्म। बिहे बान्धन भनेको हाम्रो वंशाणु भनौँ हजिरा मात्रै बिहे गर्नुपर्छ, अर्काको छोरी चेली चौरे ल्यायो भने चाहिँ अपराध पाइन्छ। राम र रावणको बारे हेर, त्यो अर्काको बुढी हेरेपछि मर्यो। त्यसले गर्दा बरु हामी गरिबको छोरी आफै बिहे गर्दा मागिदिन्छौँ है बाबुले भनेको भोरमा मैले 30 वर्षसम्म बसेँ। अनि मैले 30 वर्ष बस्दाखेरि मैले 45 सालमा चाहिँ 22-30 वर्ष उमेर थिएँ। तर म घर जग्गा बनाउँछु, यो ब्रिटिश लाउरेहरू जतिको त्यो 2 बिघा 3 बिघा जग्गामा बनाउँछु, घर बनाएर घर बनाउँछु भनेर बस्दा बस्दै मैले सत्याङमा 2045 साल मङ्सिर 17 गते यहाँ प्रवेश गरेँ। 18 गतेको बिहान चाहिँ यही भालुटार कार्यक्रम हुन्थ्यो। त्यो मैले पर त्यो जोगदुरको घरपट्टितिर धर्मगुरु एउटा टाटी सिउलेको चाहिँ बनाएर राखेको रहेछ। मैले अब आफ्नै ड्रेसपनमा अब धर्मगुरु कहाँ, साधु सन्त कहाँ मैले ज्ञानै थिएन र पनि मैले शब्दी गरेपछि लु गुरुलाई भेटघाट गर्नु जाउँ भने भन्नुभयो साथीहरूले। अनि भेटघाट भएपछि गुरुलाई चाहिँ जुलुक्कै उठेर मैले चाहिँ माङफुङ लाउनु भयो। खै गुरु त भन्दाखेरि अनि त्यही गुरु पाङ्गे छातु गुरुङ पुगाङ फुङ्गे वाते, तपाईँ अलि चकचक चलचल्ने तरिकाले हिँड्छौ भन्यो हाम्रो हर्क वीर भगेश्वरले, हो र भने। अनि त्यहाँदेखि म गएँ। अनि तपाईँको फेरि पछाडि एक महिना पछाडि चैतको महिनामा धर्मगुरुको धर्मशाला बनाउने रे, घर बनाउने रे भन्दाखेरि खाँबा काट्नु चाहिँ जानुपर्छ है भन्ने समाचार भएपछि मैले त्यहाँदेखि गुरु बाबुसँग बोलचाल हुनु थालेको पहिलो 45 सालको चैत महिनाको 17 गते हो। विवाह चाहिँ यसरी गरेँ मैले। अब त्यस विवाह गर्ने बेलामा 30 वर्षको उमेर भयो, यो बिहे गर्ने केटी ल्याउन सक्दैन। अब जे भए पनि अब उसको दाजु र भाइ पनि हजिरै बिहे गर्नुपर्छ भन्दाखेरि भागी हिँड्थे। तर उनीहरू अन्तिममा विवाह आफ्नै खुसी विवाह गर्यो। अनि ज्ञानोदय लाउती र चाहिँ देवबहादुर तुम्बापुहरूलाई पक्रेर मलाई चाहिँ हात्ती लेन्दा लानुभयो। लगेपछि म बिहे गर्दिनँ भन्दाखेरि लु तिमी सुती बस न, केटी मान्छ मान्दैन, हामी हेर्नु जान्छौँ भन्यो। भाग्नु त नभागै भन्यो कि देवबहादुर र ज्ञानोदय लाउतीलाई। गएर त बिहान आयो, अब यो त हाम्रो भान्जा केरुङ सेला भाग्यो कि केटी त अब हामीले सुनायौँ न, बाबु आमाले हुन्छ भन्नुभयो। अनि बिहान 7 बजीमा त्यो क्लास त्यहाँ मन्दिरबाट बनाएर त्यो क्लास चाहिँ राख्नु चाहिँ लग्यो। तर त्यो मेरो अहिले श्रीमती विशालको आमा भन्ने चाहिँ देखादेख भएन, भइहाल्छ नि बाबु आमा खतरा छ भनेर एउटा जुन केटाकेटी हेरफेरै नभइकन विवाह चाहिँ बनायो। दह्रो बनाउनु पर्छ महाहरूको उद्देश्य जस्तो 50-60 जना लकन्डी आउँछ, तपाईँले अब ऋण लाग्यो नभन्नुहोस्, गएर तपाईँको जुन दानाबारी वारिपरि सबै प्रचार प्रसार गर्नु ल्याउनु भन्थ्यो। अनि म पनि साथीहरूले सहयोग गर्नुभयो। त्यस बेला चाहिँ कम्युनिस्ट कङ्ग्रेसको पनि साथीहरू थिए, मङ्गलहरू थिए होइन। हामी म आफै ल्याउँछौँ, च्याबुङ आफै ल्याउँछौँ भने। अनि मैले 2048 सालको माघको 3 गते मेरो शुभ विवाह सदर सिंह तुम्सा लिम्बूको छोरी जेठी मैले त्यहाँ आफ्ना हाम्रो किराँत धर्म महागुरुको निर्देशन संस्कार अनुसार चाहिँ मैले 2048 साल 48 साल माघ 3 गते मैले बिहे गरेको। किराँत धर्म सङ्घ संस्कारमा चाहिँ मैले जुन 2045 साल चैत 17 गतेदेखि यता गुरु आश्रम आउनु थालियो। त्यहाँदेखि हर्कवीरहरूले गुरु आश्रममा खेतीपाती गर्नुपर्छ भन्ने हेतुले मलाई चाहिँ त्यो 2048 सालदेखि नै गुरुको सहयोगको लागि जुन गुहारी गुरु सहयोगी भनेर मैले त्यहाँ महमयको उपाध्यक्षको पदमा चयन गर्नुभयो। त्यसबेला 17 जना सदस्य गठन गरियो। त्यसबेला चाहिँ तपाईँको स्वर्गमा जानुभएको छ। उहाँ चाहिँ बैदार भन्ने चबेगु, मैले दाइ भन्थे त्यसलाई अध्यक्ष, मलाई उपाध्यक्ष राखेर 2046 साल चैत 17 गतेदेखि सुरु भएको संस्थामा लागेको। फेरि अर्को पालि 5 वर्ष पुरा कार्य भएपछि मैले मङ्गेनाको गाउँ एकै दल कार्यदलको मैले अध्यक्ष पद दिनुभयो। अनि पद दिएपछि कतिपयलाई यो नयाँ युवा छ नदिउँ भन्ने भयो, होइन हुँदैन भने भन्दाखेरि निर्वाचनै गरौँ भन्दाखेरि होइन प्रत्येक बोलौँ भन्दाखेरि नरबहादुर त्यो हाम्रो दाईको निमित्तमा 11 जनाले उसले स्वीकार्यो। मैले चाहिँ तपाईँको सबैजनाले यसैले बनाऊ भनेर मैले चाहिँ फेरि गाउँ मङ्गेना गाउँ एकै कार्यदलको महमैको अध्यक्ष बन्दै त्यहाँदेखि तपाईँको फेरि त्यहाँ विष्णुधाम मन्दिर बनाउनु पर्छ भन्ने गुरुको फेरि सन्देश मिलाएर त्यहाँको मैले चाहिँ पहिला सञ्चालन सेवा गर्ने सञ्चालन अगाडि गएँ। तर आर्थिकको अभावले रत्नबहादुर थेगिम चबेगुलाई त्यो हाम्रो थकल्याङले नै अगाडि पारियो। त्यसमा मन्दिर खडा गर्ने कामहरूमा अगाडि बढ्यो। अनि यहाँ निरन्तर गुरु आश्रममा हेरफेर गर्ने, मङ्गेनामा सर सहयोग गर्ने चाहिँ मैले निरन्तर लागिरहेँ। अनि त्यहाँदेखि मङ्गेनामा दुईचोटि म चाहिँ केन्द्रीय सदस्य खाइयो। गजेन्द्र हामीसँग थियौँ, उहाँ चाहिँ पानी विभागीय उहाँको माथिल्लो स्तरको काम गरिरहन्थ्यो। म पनि त्यो उहाँ सँगसँगै काम गर्दै आएका हुँ। मेरो जीवनमा अब दुःख कसरी सम्झेको छु भने हाम्रो सबैको धर्म कर्म छ, सबैको प्रचार प्रसार छ भन्ने बुझिन्छ। हाम्रो धर्म कर्म नहुने कि जहिले जहिले सुके जहाँ रक्सी खानुपर्ने कि जहिले सुके बजार गएर गुटबन्दी भएर पल्लो गाउँ वल्लो घर कुटाकुट गर्नुपर्ने कि, त्यसले मलाई दुःखको क्षणिक नै सम्झेँ। सम्झिँदा सम्झिँदै मैले हाम्रो पनि छ महागुरुको पूर्ण अवतार धर्मगुरु लारुम्बा बसेको छ भन्ने मैले पाएँ। मैले अनि त्यो प्रवेश दीक्षितमा प्रवेश भइसकेपछि म काम गरेको कुनैमै मैले दुःख सम्झेन, खुसी नै लाग्छ। तर कतिपयले चाहिँ सत्याङमा बन्नुभयो, तपाईँको त्यो भोलि अर्थ नलाग्नेमा जानुभयो भनेर गाउँघरमा हाम्रै दाजुभाइदेखि लिएर सबैलाई नै गाली गलौचा गर्नुभयो। तर धर्मगुरुको आशीर्वाद, धर्मगुरुले ओबा ओबा मेम्सी हाँसिदिनु, तिनीहरूसँग मिल्यो भने पारदर्शी हुँदैन है, गाउँमा त तपाईँको झोर जङ्गल छ, बुझ्दैनन्, त्यसले गर्दा भन्नुभयो। मैले दुःखको कुरा गर्दाखेरि तपाईँहरू साधु सन्त जस्तै भनेर कति मान्छे आफन्तले छोपे, झन् माओवादीको द्वन्द्वकालमा त झन् तपाईँको त्यो लारुम्बा यो सेतो निसा हटाउनुहोस्, तिमीहरू राजनीति गर्छौ, तपाईँहरू सुराती गर्छौ भनेर भन्दाखेरि कहिले कहिले आफ्नै मान्छेले यस्तो कुरा गर्छ, के कुरा गरेको भनेर मैले भने। अनि कतिपय द्वन्द्वकालमा त हामी लारुम्बा जाने नजाऊ भन्नुभयो, मैले भनिदिएँ। मैले रातो झन्डा रोप्नुको अर्थ खबालुङ थाकुमाङको नाम रे, ऐतबारे देउतामा चढाइन्छ अरे, गणेश देउतामा चढाइन्छ अरे, राजनीतिक छैन त्यहाँ। हामी त्यसो धर्मगुरु गुरुआमाहरूले त्यसो भनेका पनि छैन, त्यो कार्यकर्ता युनिटले भनेको छैन। मेरो इच्छाको कुरा भनेर मैले माओवादीको सेना लगभग 1100 जना छौँ भन्नुभयो। मेरो आँखाले देखेको चाहिँ 25 जना चाहिँ थियो लडाकुहरू माओवादीको। त्यस बेला धनशेर शेरमा पनि वार्ड एकाइको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हामी दुईजना थियौँ।
त्यहाँ ज्ञानोदय समेतले मार्ने भनेर चेन्टी भन्ने युवा केटीले त्यहाँ उसको छिमेकीलाई ज्ञानोदय पनि बनाउनु छ, धर्मगुरु बनाउनु छ, तपाईँले बनाउने भएन भनेर मलाई बन्दुकसँग झम्टिँदाखेरि मैले झाँटी खोलेर त्यस बेला दुःख लाग्यो। ल के चाहिँ गल्ती छ, मसँग दही चोर्नु होइन, म केटी चोर्नु होइन, म फटाहा पनि होइन, म चाहिँ एउटा सामान्य धर्मगुरु आश्रममा मैले मेरो इच्छाले सहयोग गर्नु गएको हो। त्यहाँ त्यो डाँडा भत्काउँदा हामी कसैले पनि त्यो जबरजस्ती भत्काएको छैन। के कुरा गर्नुहुन्छ भन्दाखेरि अरू चाहिँ कमान्डरहरूले होइन यो बाजे त दाइ त सिधा छ, यसो नभन्नुहोस्, उसको स्पष्ट आयो भन्नुभयो। त्यस बेला अलिकति दुःख लाग्यो। र हाम्रो धर्ममा काम गर्दै गर्दाखेरि कतिपयले अराजकता हो, अन्धविश्वास हो, यो चाहिँ ठग हो भन्ने कुराहरू आउँदा दुःख त लाग्यो। तर त्यो धर्मगुरुसँग कुराकानी गर्दा तपाईँको गजेन्द्र लाउती, तपाईँको बुबा घेरसिंहहरूसँग कुरा गर्दा त्यो छोड्दै हाम्रै यङयाङले त यहाँ बस्नेले कुरा बुझ्दैन, याम्बक सारा सारा गर्नु भन्थ्यो। म खुसीकै क्षण लाग्छ, अहिलेसम्म खुसी लागिरहेको छ। त्यस बेला सहज भन्ने त थिएन, तपाईँको कुहिरो कालो अन्धकार जस्तै थियो गाउँघरमा। तर हाम्रो जुन जति किराँत धर्म प्रचार प्रसार गर्दै जाँदाखेरि कतिपय आफन्त मान्छेदेखि राज्यले पनि पेल्ने काम गर्थ्यो, माओवादीका दण्डका सेनाले पनि पेल्ने गर्थ्यो, त्यहाँ राजनीति गर्छौ भन्थ्यो। त्यस बेला समयअनुसारमा तपाईँको नालिवा गठन भयो, कमराङ गठन भयो, फुपूसेनी गठन भयो। त्यो गठन हुँदा त्यो न्यु पारेर गाउँघरमा तपाईँको सहज त थिएन, र पनि हाम्रो धर्मगुरुको आशीर्वाद, धर्मगुरुको मागको विजयताले गर्दा सम्झाउँदै बुझाउँदै लाँदा तपाईँहरूले बुझ्नुभयो, यिनीहरू त सत्य देशका भक्ति रहेछ, हामीले बुझ्यौँ न। यिनीहरूको त्यो भाषण प्रचार ठिक लाग्यो। नालीफुवाको प्रचार हेर्दा, माङ्गेनाको हेर्दा तपाईँको यो भन्ने बुझ्दाखेरि नबुझ्ने कतिपयले जानी जानी तपाईँको होचेर बोल्थ्यो होला। त्यसमा सङ्गठन गर्न त्यति सजिलो थिएन। त्यो समयमा नालीफुवा र भुपुसैनी कमराङाले चाहिँ जुन गुरुको आशीर्वादले गाउँघरमा दूषित वातावरणलाई सन्तुलित वातावरण झैँ गाउँघरमा अन्ध्यारो पर्दा अन्ध्यारो विचारहरू हटाउने कोसिस यहाँ केन्द्रबाटै पहल भएको हुनाले, धर्मगुरुबाट नै भएको हुनाले मैले त्यो गाउँघरमा काम गर्नुलाई असहज पनि थियो, तर सहज मिल्दै गयो। यो मागकै then हो हुन् भन्ने अहिलेसम्म मैले छ्यान लागिरहेको छ। हाम्रो नजरमा मिन्निमाङ मन्थामाङ निचे सिखा तागेरा निवाफु माङको पूर्ण अवतार एक अङ्ग मनाप रूपमा आउनुभएको हो। विश्व किराँती मात्र नभई विश्वका मनाफालाई जुन मानुष्यकै व्यवहारमा उतार्नु चाहिँ आउनुभएको हो। यो स्वर्गदूत हुन्। उनीहरू आउँदै गर्दा हाम्रो लागि अतिथि हुन्, तर नबुझेर हाम्रो उयो हामी जस्तै मान्छे हो भन्ने मान्छेको सोचाइ र ठाउँमै हो। त्यसले गर्दा हाम्रो धर्मगुरु गुरुआमा हामीलाई किराँतीहरू मात्र नभई संसारलाई ज्ञान दीक्षा दिनु आउनुभएको हो र पुरा गर्नुहुन्छ र सबैले आशीर्वाद दिनुहुन्छ भन्ने मैले अहिलेसम्म मेरो नजरबाट, मेरो हृदयबाट, मेरो विश्वास पहिलादेखि 2045 साल म सत्याङमा लाग्दै विश्वास लागेको अहिलेसम्म मैले विश्वास लागेको छु। साथीभाइहरूलाई पनि त्यही भन्ने कोसिसमा छु, प्रचारमा छु। तपाईँ हाम्रो विचारमा त्यही छ लाग्छ। पहिला चाहिँ मेरो गाउँमा चाहिँ खास गरी मेरो नाम चाहिँ अघि भने मैले 2018 साल अश्विन 30 गते सोमबार दिन जन्मेका हुँ। तर मेरो त्यो ज्योतिषी गणमा चाहिँ कन्या राशि परेछ, उत्तरी फाल्गुनी, अनि त्यसमा पद्मलाल भन्ने थिएछ। तर केरुङ मन्दिरमा यो नराम्रो हो, कुमिङिन नु वा मा हो, टिका टिका लु टिका भन्दाखेरि मेरो त्यो टाइटल नाम टिकाराम भएर अहिले नागरिकता टिकाराम भएको छ।
अनि मेरो नाम दिनु छोडेर मैले नि कलकत्ते झोडा बिस्नेटार बस्दै मेरो टिकाराम केरुङ मेरो नायकता नाम सुनाइन। के हो तिम्रो नाम भन्दा केरुङ सेला भन्नु लेखिदिएँ। अनि केरुङ सेला भन्नु चाहिँ पुगेको हो। खास गरी नाम चाहिँ मेरो टिकाराम केरुङ हो। अनि त्यो केरुङ सेला भन्दा भन्दै सबै अहिलेसम्म केरुङ सेला, भैमा पनि म केरुङ हो, थरमा पनि केरुङ हो, भाइमा पनि केरुङ हो। अनि केरुङ सेला चाहिँ मैले आफै कलकत्ते जोडामा बन्जाचीले नपक्रोस् भनेर। अनि कतिपय मैले सेनाले पक्रिँदाखेरि केरुङ सेला म पनि हुँ, तर केरुङ सेला अर्को पो त, त्यो जोडा फाड्ने त म त भर्खर त्यो साथीकोमा आएको त, म पनि केरुङ नै हुँ, म पनि सेला पर्छु भने कतिपय मैले त्यो नामबाट पनि मैले बचेको छु। अनि कतिपय केरुङ सेला भन्ने त्यसरी बस्न थालेको 2040 सालदेखि हो। मैले जीवनमा सोच चाहिँ महागुरुको निर्देशन मार्गलाई सक्दोसम्म मैले प्रचार प्रसार गर्ने, सच्चा साथीहरू मेरो मान्छेहरू सबै साथी सच्चा नै छन्, उनीहरूसँग मिलनसार गर्दै जाने, मिलेर उनीहरूको सहयोग सल्लाह दिने चिजहरूमा ठाउँमा म सहयोग गर्छु यथाशक्तो होइन भन्ने मेरो विचार छ। अनि मेरो विचार चाहिँ बाटोदेखि लिएर खानेपानी, स्वास्थ्य, आफूले जानेका कुराहरू उहाँहरूबाट पनि लिने सल्लाह, मैले जानेका कुरा पनि 32 कोठामा एक कोठामा पनि नराखिकन राम्रो कुराहरू चाहिँ मैले सेयरिङ गर्दै जाने विचार चाहिँ सोचेका छु। 2045 सालमा सत्याङमा यहाँ भई 45 सालकै 17 गतेमा धर्मगुरुको त्यो पछि भक्तशाला बनाउनु पर्छ अरे भन्दा खाँबा बोक्नु काम गर्नु आउँदा चैतको 11 गतेदेखि 17 गतेसम्म त्यहाँ काम गरियो। गुरुसँग भन्नु थाल्यो, अब आउँदै गर्नु होइन केरुङ सेला मेपी भन्नुभयो, मैले केरुङ सेला मेमेतारू भन्नुभयो। त्यहाँदेखि हाम्रो धर्मगुरुज्यूको हस्ताक्षर लिपि आउनु थाल्यो, तपाईँले जान ल्याउनु होला भने। अनि मैले भने बगेश्वर केहेरसिंह हर्कदो सङबाङबेको भूमिका होला, मैले कहाँ गुरुले चिन्नुभएको त चिनारी चाहिँ भएको, तर मैले एकचोटि पत्र नआउनु पर्थ्यो होला भनेर मैले 50 जना 60 जना युवाहरू चाहिँ जहाँ रक्सी खाए पनि जे आए पनि मेरो तामालका मान्छेहरू बुढोपाकासँग सत्याङमा आएर गुरु आश्रममा काम गर्दै जाँदाखेरि त्यसरी मैले नाजु हुँदै गएको। अन्त्यमा हाम्रो हेरिरहने हाम्रो श्रोता ज्यूहरूलाई नै म अन्त्यमा उनीहरूले पनि धन्यवाद भन्न चाहन्छु।